कलङ्की चोक काठमाडौँमा भएको छ। केन्द्रीय कार्य समितिको बैठकको निर्णय अनुसार समाजको मुखपत्र शुभमुहुर्त प्रकाशित गर्न केन्द्रीय उपाध्यक्ष श्री कृष्णप्रसाद न्यौपानेको संयोजकत्वमा 9 जनाको प्रकाशन समिति गठन गरिएको थियो। त्यसमा म पनि समावेश छु। त्यसमा अरू त्यो शुभमुहुर्त आउनुहुन्छ 9 जनाको समितिको नामहरू। उक्त समितिले आफ्नो कार्य सफलतापूर्वक सम्पन्न गरी मुखपत्र शुभमुहुर्त प्रकाशित गर्नुभएकोमा सम्बन्धित सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विभिन्न लेख रचना उपलब्ध गराउनुभएका विद्वान विज्ञहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। विज्ञापन तथा आर्थिक सहयोग प्रदान गर्ने सम्पूर्ण दाताहरूलाई हार्दिक धन्यवाद छ। यस प्रकाशनले जनमानसमा पर्व संक्रान्तिहरूको अन्तर्क्रिया गोष्ठी, यो गोष्ठी हामीले यही आषाढ 9 गते 2075 साल आषाढ 9 गते यही प्रज्ञा भवनमा यो तलको फ्लोरमा हामीले गरेका थियौँ। 2075 साल आषाढ 9 गते नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँ कमलादीमा पर्व सुधारमा वर्षको सबैभन्दा छोटो दिन, सबैभन्दा
अध्यक्ष डाक्टर केदारनाथ दाहालज्यू, अतिथि पर्व सुधार राष्ट्रिय कार्यान्वयन समितिका सदस्य सचिव श्री हरिनारायण मल्लज्यू, तीर्थस्थलीका पीठाधीश महन्त गिरिशनाथ योगी महाराजज्यू, ड्यासमा उपस्थित पञ्चाङ्गकार, ज्योतिष र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ म सचिवको हैसियतले हजुरलाई स्वागत गर्न पाउँदा म ज्यादै हर्षित भएको छु। र सर्वप्रथम चाहिँ पर्व सुधार राष्ट्रिय कार्यदलमा भएका विद्वानहरूको चाहिँ म यहाँ चाहिँ हार्दिक नमन गर्न चाहन्छु। यो भारतमा चाहिँ 200 वर्षदेखि यो सायङ र निर्णायवादको विवाद चाहिँ समाधान नभएको विषयलाई चाहिँ नेपालका विद्वानहरूले मिलेर यो हाम्रो 30 अंश सुधार गरेर हाम्रो पात्र बनाउनुपर्छ र यो सौर्य मास र चन्द्रमासको समन्वय चाहिँ 15 दिनभित्र सीमा राख्नुपर्छ। त्यसलाई चाहिँ यो हाम्रो पूर्णिमा क्षेत्रले निर्धारण गर्नुपर्छ भन्ने हाम्रो विज्ञहरूले निकालेकोमा उहाँलाई एकचोटि जोरदार तालीले चाहिँ उहाँहरू जस्तो विद्वानले ताली पिटिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म सभाको यो सर हाम्रो प्रतिवेदन पढ्न चाहन्छु। सभापतिज्यू, श्रीमान प्रमुख अतिथि नेपाल विश्व हिन्दू महासङ्घका अध्यक्ष मर्मलाई जन जनमा पुर्याउन एवं लागू गर्न पहल गर्ने एकमात्र उद्देश्यले स्थापित एक पवित्र सामाजिक संस्था हो। यस समाजको पहलमा नेपाल पञ्चाङ्ग निर्णायक समितिको स्वीकृत पात्रोहरूमा एक महिना बिग्रिएको स्वीकार गरेर पनि सुधार न।
ईश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय सभापतिज्यू, आदरणीय वरिष्ठ अतिथिज्यू र अन्य अतिथिज्यू, यस पर्व सुधार राष्ट्रिय समाज नेपालका सम्पूर्ण सदस्य महानुभावहरूमा दोस्रो राष्ट्रिय भेला एवं वार्षिक साधारण सभाको उपलक्ष्यमा पाल्नुभएका सबैमा म एकचोटि पुनः स्वागत र हार्दिक नमन गर्न चाहन्छु। र यसै सिलसिलालाई म जोड्दै म अतिथिका आसन ग्रहणका क्रमलाई जोड्न चाहन्छु। कुलेश्वर आवास परिवार कल्याण संस्थाका अध्यक्ष श्री लोकनाथ पोखरेलज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लोकनाथ पोखरेलज्यू कृपया अगाडि आइदिनुहोला। तुलसा मराठाज्यू यदि उपस्थित हुनुहुन्छ भने उहाँ गोर्खा शाखाको अध्यक्ष हुनुहुन्छ, कृपया म उहाँलाई पनि अगाडि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो पञ्चाङ्ग अथवा पात्रो राष्ट्रको गहना हो र राज्य सञ्चालनको मूल सूत्राधार पनि यसलाई हामीले मान्न सक्छौँ। सबै मानव जातिको भूतकाल, नजिक र भविष्यकालको सूचक पनि हामीले पञ्चाङ्ग गणनालाई नै मान्न सक्छौँ। वर्तमान कालको पाप पुण्यको दर्शक भनेर साँची पनि हामीले पञ्चाङ्गलाई मान्न सक्छौँ। तर केही वर्ष यता चान्द्र महिना र सौर्य सङ्क्रान्ति अथवा चान्द्र र सौर्यको समन्वय मिल्न नसकिरहेको अवस्था छ र दुई ऐनका गतिहरू पनि भिन्न हुनाले यसमा समायोजन गर्नुपर्ने अवस्था पनि रहन्छ। तर केही समय यतादेखि बिग्रेका चाडपर्वलाई ठिक समयमा मनाउने प्रक्रियालाई नै पर्व सुधार भनेर भनिन्छ र यही पर्व सुधार लागू गर्न जनताको माध्यमबाट हामीले पर्व सुधार राष्ट्रिय कार्यान्वयन, पर्व सुधार राष्ट्रिय समाज नेपालको गठन गरेका थियौँ र यही पर्व सुधार राष्ट्रिय समाज नेपाल र पर्व सुधारको बारेमा आफ्ना सारगर्भित मन्तव्य राखिदिनु हुन प्राध्यापक डाक्टर सुन्दर कृष्ण जोशीजीलाई अगाडि ड्यासमा आमन्त्रण गर्दछु। प्राडा सुन्दर कृष्ण जोशीजी, कृपया ताली बजाएर उहाँको स्वागत गरिदिनु होला।
आदरणीय अध्यक्ष महेश्वर राम उपाध्यायज्यू, आदरणीय यस संस्थाका विभिन्न पदाधिकारीज्यूहरू, आदरणीय।
आदरणीय यस हामीहरूको सम्मेलनको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका गण्यमान्य अतिथिवर्गज्यू, पर्व सुधार राष्ट्रिय समाज नेपालका केन्द्रीय समितिका सहकर्मी साथीहरू र विभिन्न क्षेत्रबाट यो विषयमा सुन्न चाहनुमा यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अतिथिज्यू, आज यो पर्व समयको सुधारको सन्दर्भमा मलाई पनि यहाँ मञ्चमा उभिएर गोर्खा जिल्लाको सन्दर्भमा दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति गोर्खा जिल्लाको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैभन्दा अलिकति गोर्खाको कुरा गर्दाखेरि अलिकति ब्याकग्राउन्डबाट सुरु गर्दाखेरि राम्रो। यो हामीहरूको पञ्चाङ्गमा जुन लेखिएको पर्व समय छ, यो बिग्रिएको छ भन्ने कुरो तपाईँ हामीलाई मात्रै होइन, यो कार्यान्वयन गर्ने पञ्चाङ्ग निर्णायक समितिलाई पनि थाहा छ र पात्रो लेख्ने पात्रो जसको पञ्चाङ्ग बजारमा आउँछ तिनीहरू पनि सबैले थाहा छ। हामीले लेखेको पात्रो गलत छ है भन्ने कुरो पात्रो लेख्नेलाई पनि थाहा छ, स्वीकृति गर्ने निर्णय गरेर स्वीकृति गर्ने पञ्चाङ्ग निर्णायक समितिलाई पनि थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ, जम्मैलाई थाहा छ। हाम्रो समय बिग्रिएको जम्मैलाई थाहा छ, सुधार भएको छैन। एउटा ताजुब लाग्ने कुरा छ, नेपाल सरकारले 65 सालमा निर्णय पनि गरेको छ, हो यो सुधार गर्नुपर्छ। सुधार गर्दाखेरि प्रत्येक जन जनमा चाहिँ नेपालीको मन जित्न पर्यो, नेपाली नेपाली सुधार किन गर्न पर्यो भनेर प्रचार प्रसार गर्नुपर्छ, सबैले थाहा पाउनुपर्छ भनेर प्रचार प्रसार गर्नको लागि नेपाल सरकारको विभिन्न पर्व।
महानुभावहरू अगाडि उपस्थित सम्पूर्ण महिला एवं सज्जनवृन्द, म पर्व समाज सुधार राष्ट्रिय समाज नेपाल चितवन शाखाको सचिव वासुदेव वाग्ले यहाँ सबैलाई फेरि अभिवादन गर्न चाहन्छु।
अनि यहाँ पर्वमा आएको भए हुन्थ्यो नि।
र मैले प्रतिवेदन सुनाउनु पनि पर्नेछ, त्यसभन्दा पूर्व मैले केही कुरा भन्नु पनि पर्नेछ। मलाई साह्रै ठुलो अवसर मिल्यो। मैले जुन भन्नुपर्ने कुराहरू भर्खर रेग्मी सरले भनिदिनु भयो, कुराहरू तिनै हुन्। हामीले हाम्रो के छ भने सरकारको निर्णय गरिसकेको छ सालदेखि र पञ्चाङ्ग पनि निस्किरहेको छ। हामीलाई के भएको छ, राज्यले के गरिरहेको छ हाम्रो भने अलमिटो बोट तितो बनाएको छ हामीलाई राज्यले। हामी अल्पत्र परेका छौँ, तर राज्यले हेरेर तमासा गरिरहेको छ। र मलाई लाग्छ साँच्चै नै माफिया घुसेको भने माफियाले धरतीलाई छेक्न र आकाशमा बोक्न सक्दैन। त्यो घडीको प्रतीक्षामा हामी रहनुपर्छ। यहाँलाई पनि सचेत गराउन म चाहन्छु। र अनि अर्को कुरो, हामीले अब हाम्रो सदस्य सचिवलाई पाएका छौँ। मैले बेला बेलामा म चाहिँ अनुरोध पनि गर्थेँ, उहाँसँग एउटा जिज्ञासा पनि राख्थेँ र बेला बेलामा झगडा पनि पर्छ। दाइ यो प्र्याक्टिकल कुरा हो, अलिकति हामीलाई पनि परिचित गराउनुहोस् भन्ने कुरा अहिले जोशी सरले जुन भन्नुभयो एकदम प्र्याक्टिकल कुरा हो।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार। नमस्कार भन्नुहोस् न। आज 3-4 वटा कार्यक्रमपछि अब 2-3 वटा कार्यक्रममा म भाग लिँदैछु र यो मेरो चौथो पटकको सहभागिता। आदरणीय अध्यक्ष महोदय, आदरणीय हाम्रो संरक्षकज्यू, आदरणीय हाम्रो आजको प्रमुख अतिथिज्यू र आदरणीय हाम्रा सल्लाहकार साथीहरू र जिल्लाका प्रतिनिधिहरू, हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू सबै यहाँ 5-7 जना म देख्दैछु र अरू कोहीजना एडभाइजर्सहरूलाई पनि म 2-4 जना यहाँ देख्दैछु, किनभने 15-20 जना 15-20 जना त हाम्रोमा छँदैछ। त्यसैले फेरि एकपल्ट चाहिँ म सल्लाहकारको हिसाबले तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु र आजको कार्यक्रममा म केही कुरा छोटकरीमा मात्रै बोल्छु, किनभने मैले 4-5 पटक 4-5 वटा ठाउँमा धेरै लामो लामो कुरा गरिसकेको छु। त्यसैले त्यसमध्ये यहाँ सुन्नुभएकाहरू पनि धेरै छन्। सबभन्दा पहिले त आज म के भन्न चाहन्छु भने हाम्रो अध्यक्षज्यू साह्रै अबेला हो, उहाँलाई के के अप्ठ्यारो पऱ्यो मलाई थाहा छैन। त्यसैले मैले उपाध्यक्षज्यूलाई माथि मञ्चमा अनुरोध गरेर मैले बोलाएँ, उहाँ आउनुभयो। त्यसैले आजको हाम्रो, म एक वर्षसम्म अध्यक्ष थिएँ, त्यसपछि म सल्लाहकार भएँ, केन्द्रको सल्लाहकार, त्यसपछि म भक्तपुरको सल्लाहकार भएँ। म केन्द्रको सल्लाहकार र भक्तपुरको सल्लाहकारको हिसाबले म बोल्दैछु आज। त्यसैले हाम्रो भक्तपुरको अध्यक्षज्यूलाई स्वागतका।
सबैलाई हाम्रा विश्व हिन्दू महासङ्घ केन्द्रका अध्यक्ष डाक्टर केदारनाथ दाहालज्यूबाट प्रमुख अतिथि गर्नुभएको यस सभामा उपस्थित सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरूलाई मेरो हृदयदेखि म त अब भक्तपुरबाट हुनाले यसमा त अब केही छैन, अध्ययन गर्नु मेरो बाँकी नै छ।
पर्व सुधार समितिका अध्यक्षज्यू महोदय, यहाँ उपस्थिति हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी विद्वान वर्गहरू महोदय, एउटा नौलो मान्छे भने पनि हुन्छ, अर्थात् जान पहिचान नभएको नाताले आज पहिलोचोटि मलाई चाहिँ यो राष्ट्रिय पर्व सुधार समितिले मलाई यहाँ एउटा निमन्त्रणा दिएको थियो। त्यसै कारणले म यहाँ आज उपस्थित भएर हजुरहरूको यो मञ्चमा उपस्थित भइरहेको छु। अब मेरो परिचय भनेको ज्वाला पञ्चाङ्ग भनेर प्रकाशन भएको छ, त्यो छँदैछ, थाहा छँदैछ, त्यसमा केही भन्नु पर्दैन। अब यो राष्ट्रिय पर्व सुधार समितिले अहिले जो कार्य गरिरहेको छ, जो कदम चालिरहेको छ, यसको विषयमा 2054 सालमा स्वर्गीय मङ्गललाल डाक्टरज्यूले यो कदम उठाउनु भएको र त्यसपछि नेपाल पञ्चाङ्ग निर्णय समितिमा कार्यरत भएर अध्यक्ष भएर 35 वर्षसम्म पञ्चाङ्ग प्रकाशन गर्ने उहाँले उठाएको कदमलाई नेपाल पञ्चाङ्ग निर्णय समितिका पदाधिकारीहरूले बहुमत पुर्याएर यो कदमलाई लागू गर्न दिनुभएको होइन।
तर हजुरले पत्याउनु हुँदैन, मलाई उहाँले भन्नुभएको छ, मलाई उहाँले भन्नुभएको थियो, मर्काको अघिल्लो वर्ष मलाई भन्नुभएको थियो, यस विषयमा मलाई पहिल्यै भन्नुभएको थियो। त्यसै विषयमा अब अहिले हामी सबै चाहिँ उपस्थित दाजुभाइहरूले पनि चाहिँ प्रस्ताव दिनुभयो, यो चाहिँ आवश्यक छ भनेर। आवश्यक छ, किन आवश्यक छ भनेपछि यसका चाहिँ पर्व सुधार गर्नका आवश्यक हुन्छन्। विफलानान्यानि शास्त्राणि विवादस्तेकु केवलं सबलं ज्योतिषं शास्त्रं चन्द्रार्कौ अत्र साक्षिणौ। त्यसो भएर शास्त्रका छवटा अङ्ग मध्येको पहिला चाहिने दर्शक शास्त्र भनेको ज्योतिषी विद्या हो। ज्योतिषी विद्या बिना अरू पाँचवटा शास्त्र अपाङ्ग मानिन्छ। ज्योतिषी विद्याले कसैको सहायता लिन पर्दैन, पाँचवटा शास्त्रले ज्योतिषी विद्याको सहायता लिनुपर्छ। किन त भन्दाखेरि वेदमा तिथि छ, मिति छैन।
अग्रज सबै आदरणीय व्यक्तित्वहरू सबैलाई म नमस्कार गर्दछु। यो खास गरी यो आवश्यकता भएर नै यो सभा यहाँ भइराखेको छ र यो वार्षिक साधारण सभा दोस्रो राष्ट्रिय पर्वको साधारण सभाको लागि सफलताको कामना गर्दछु। म आफू आबद्ध भएको संस्थाको तर्फबाट, योगी नारायण ट्रस्टको तर्फबाट, नेपाल विश्व हिन्दू महासङ्घको तर्फबाट, विश्व हिन्दू महासङ्घको तर्फबाट, हनुमान आराधना मण्डल जनकपुरको तर्फबाट म यो हार्दिक शुभकामना व्यक्त गर्दछु। खास गरी पर्व सुधारमा यो 108 भैरवहरू छन् नेपालमा मात्रै, कहीँ पनि छैन संसारमा। ती बनाउने, अनुहार बनाउनेदेखि नाम जान्ने कारिगरहरू धेरै छन्, हजारौँ छन्। तिनीहरूलाई पनि अगाडि जोड दिने काम यो पर्व सुधारका क्यालेन्डरहरूमा ती 108 भैरवहरूको नाम आओस्, कहीँ पनि छैन भने हाम्रो देशमा मात्रै छ भने त्यो पनि आओस्। हाम्रा यलम्बरका जन्म जयन्ती, जनक जन्म जयन्ती, वाल्मीकि।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आदरणीय उपस्थित सम्पूर्णलाई मैले गुरुवर्ग नै मानेको छु। मञ्चमा बसेका जति हुनुहुन्छ उपस्थित सबै हाम्रा श्रद्धा भक्ति आदरणीय सज्जन वृन्द हुनुहुन्छ, महिला तथा दिदीबहिनी दाजुभाइ। यो पर्व सुधार कार्यक्रममा अब अलिअलि कहिले कहिले मैले पनि भाग लिने गरेका हो। बडा बेलामा एक दुई पटक उपस्थित पनि हुनु अवसर मिलेको थियो। हामीले जति बोल्छौँ बोलेका कुराहरूलाई सकेसम्म छोटो रूपमा सजिलो रूपमा प्रस्तुत गर्न सक्ने हामी हुनु पर्यो। हाम्रा भाषणले मात्रै काम गर्दैन, व्यवहारमा उतार्नको लागि हामी सबै कसरी हुन्छ छोटो रूपमा, गणितीय रूपमा, सूत्रात्मक रूपमा। व्याकरणमा भनिन्छ अल्पमात्रा लाघवेन पुत्रोत्सवं मन्यन्ते वैयाकरण। यहाँ गुरुहरू हुनुहुन्छ, उहाँहरूका मैले उहाँहरूको बिचमा केही सबै व्याख्या गर्न आवश्यक छैन, तैपनि सूत्रको रूपमा हामीले प्रस्तुत गरेर यसलाई चाँडोभन्दा चाँडो सूर्यको गति, चन्द्रको गति अथवा ग्रहका गतिहरूलाई निर्णायक रूपमा पुर्याएर हामी सबैको कल्याण हुने काम अवश्य गर्नुपर्दछ। एउटा दुईटा गरेर मात्रै होइन, धेरै चाहिँ व्याख्या नगरौँ, सूत्रात्मक रूपमा सबै गरौँ भन्ने मेरो शुभकामना दिँदै छोटो भन्नुभएको हुनाले यति हो मैले आफ्ना भनाइहरूलाई यहीँ
फेरि स्वागत गर्दै अब यो हामीहरूले पाँचौँ पण्डित सम्मेलनको विषयमा हाम्रो त्यो राष्ट्रिय धर्मसभाले यो जैन भवन गरेको थियो। यो विषयमा चाहिँ हामीहरूले एउटा उहाँलाई एउटा विरोध पत्र चाहिँ यो हामीले आठौँ बुँदा 15 बुँदा मध्ये आठौँ बुँदामा चाहिँ हाम्रो पर्व सुधार सम्बन्धी यो निर्णय परेको छैन। त्यो सम्बन्धी हामीले चाहिँ मिति 75/7/30 चाहिँ हाम्रो कान्ता भट्टराई गुरुआमालाई गएर हामीले पर्व सुधार को बारेमा यो हजुरहरूले गलत निर्णय गर्नुभयो र त्यसमा चाहिँ यो हाम्रो यो विषयमा चाहिँ हामी शास्त्रोक्त गरौँ, यो विज्ञ कुरोहरू राखौँ र तपाईँहरू सही छ भने तपाईँहरूपट्टि हामी लाग्छौँ। यो हामी सही छौँ भने चाहिँ भन्दाखेरि चाहिँ म उहाँहरूको जस्ताको तस्तै यो हामी प्रस्तुत गर्दछौँ। परम्परा एवं शास्त्र निर्देशित निर्णायन पद्धति माथेर पाश्चात्य परम्परामा आधारमा चलेको साइन पद्धति भित्राउन खोज्ने 11 महिनाको एक वर्ष मानि अशास्त्रीय अमर्यादित परम्परा विरुद्ध कार्य गरी समाजलाई दिग्भ्रमित गराउन खोज्ने तथा कथित पर्व सुधारको षड्यन्त्रलाई यो पण्डित सम्मेलन घोर भर्त्सना र अस्वीकार गर्दछ। यस्ता अशास्त्रीय होहलाको पछि नलाग्न समस्त पण्डित समाज र सर्वसाधारणलाई सूचित गरिन्छ भनेर उहाँले पास गर्नुभयो 8औं नम्बर बुँदामा। र त्यो बुँदामा चाहिँ हामीले अब के भनेर लेख्यौँ भने हाम्रो पद्धति सधैँ निराय नै हुन्छ, त्यसमा हाम्रो विवाद छैन, यो निराय नै हो। र गाई मासेर गला बस्ने काम हामीबाट हुन्न अर्थात् निरायण पद्धति मासेर साइन पद्धति हामीबाट हुँदैन। हाम्रो पद्धति चाहिँ मन्वन्तर चाहिँ 2150 वर्षसम्म मात्र निरायण राख्नुपर्छ भन्ने कुरा हो। यो हाम्रो धर्मशास्त्रले चाहिँ 30 करोड वर्षको मन्वन्तर यो लेखा छ। सूर्य सिद्धान्तमा पनि त्यही लेखा भएर यो हाम्रो चाहिँ 2150 वर्षसम्म निरायण राख्ने भन्ने कुरा हो। अनिखेर यो चाहिँ कसरी थाहा भयो त तपाईँहरूलाई यो 2150 वर्ष भयो भन्ने त्यो चाहिँ हाम्रो गणितले देखाउँछ। गणित चाहिँ यो हाम्रो वेदाङ्ग ज्योतिष चाहिँ छैठौँ मन्वन्तर, कृतिका नक्षत्र चाहिँ छैठौँ मन्वन्तरको शास्त्र भनिन्छ। त्यो चाहिँ हाम्रो चाक्षुष मन्वन्तर भनिन्छ त्यसलाई। र यो के अरे अश्विनी नक्षत्रमा सार्यो हाम्रो बरामरले हो, त्यसलाई चाहिँ सातौँ।
धन्यवाद सापकोटाजी। यस दोस्रो वार्षिक साधारण सभाका सभा प्रमुख अतिथिज्यू, विश्व हिन्दू महासंघका अध्यक्षज्यू र विभिन्न जिल्ला समितिहरूबाट आउनुभएका प्रतिनिधिहरू, साथै यस दोस्रो वार्षिक साधारण सभाका सभासद सदस्यज्यूहरू र अधिकतम हजुरहरू सबैको सहयोगबाट यो हाम्रो पर्व सुधार राष्ट्रिय कार्यान्वयनलाई जुन सहयोग पुर्याउनलाई क्रियाशील हुनुहुन्छ, त्यसको लागि सर्वप्रथम म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो आशा छ यो यहाँहरूको सहयोगबाट चाँडै नै यो नेपाल सरकारले 2065 सालमा जुन निर्णय गरेको थियो त्यसलाई पार हुनेछ भन्ने पूर्ण आशा मात्रै होइन, त्यो विश्वस्त छौँ हामी। किनभने आज हामीले जुन तपाईँहरूले गर्नुभएको प्रगतिबारे सुन्न पाइयो, यो एकदम उत्साहजनक छ। हाम्रो नेपालमा मात्रै नभइकन विदेशमा समेत समितिहरू बनिसक्यो भन्ने खबरहरू आएको हुँदा खबर मात्रै होइन, त्यहाँबाट आर्थिक सहयोग समेत प्राप्त भएको हुँदा सुन्दाखेरिमा यो धेरै खुसीको कुरा छ। त्यो कारणले यसरी सबै सहभागीहरूबाट सहयोग उपलब्ध हुँदै गएपछि यो अभियान चाँडै नै पुरा हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। र हाम्रो जिल्ला प्रतिनिधिहरू तथा अन्तर्राष्ट्रिय प्रतिनिधिहरू समेत हुन त नभए पनि कमसेकम हाम्रो डाक्टर प्रोफेसर उत्तम कर्माचार्यज्यूले जुन हामीलाई सन्देश दिनुभयो कि जापानमा नि हामीले समिति बन्यो भन्नुभएको छ र यसबाट 5वटा समितिहरू अब यो हाम्रो जुन केन्द्रीय समिति अन्तर्गत भइसकेको हुँदा यो चाहिँ एकदम उत्साहजनक कुरा मान्नु पर्दछ यसलाई। र यी सबै यो समितिहरू बढाउँदै गएर हामी चाहिँ आगामी वर्षहरूमा पर्व सुधार लागू गर्न सफल हुन्छौँ भन्ने जस्तो मलाई लाग्दछ। र एउटा यो हलमा हामीले यो अभियान सुरु गर्दाखेरिमा 2062 साल आषाढ महिनामा पहिलो गोष्ठी गरिएको थियो। यो उल्लेख्य छ त्यो बेला। र मलाई स्मरण छ कि अलिकति जुन हाम्रो अहिले जयन्त आचार्यज्यू, हाम्रो कनक विक्रम हाम्रो सदस्य महासचिवज्यूहरूले उल्लेख गर्नुभयो कि उहाँले चाहिँ पर्व सुधार कार्यान्वयन समितिबाट पनि हामीलाई केही रकम प्राप्त भएको, सहयोग प्राप्त भएको छ भनेर उल्लेख गर्नुभयो। त्यसको लागि धन्यवाद छ। तर फेरि यो पर्व सुधार राष्ट्रिय कार्यान्वयन समितिलाई आजको मितिमा सरकारबाट कुनै रकम प्राप्त छैन। त्यो रकम प्राप्त कसबाट छ भने एउटा संस्था छ जुन हाम्रो तर्फबाट आएको रकम चाहिँ उहाँहरूकै तर्फबाट आएको हो। त्यसको नाम हो पद्मनारायण धर्मकुमारी मल्ल समाज कल्याण प्रतिष्ठान।
त्यहाँ नाम लेखेको छ हामीले।
हो, लेख्नु भएको छ, त्यो पनि लेख्नु भएको छ। ल, जयन्तजीले मेन्सन पनि गर्नुभएको रहेछ यहाँ, होइन। तर मलाई खुसीको कुरो के छ भने 65 साल भन्यो भने अब आजबाट 13 वर्ष अगाडि भनौँ न, 13 वर्ष अगाडि जुन सभा पहिलो सभा भएको थियो त्यस सभामा मेरा पिताजी पद्मनारायण मल्ल उपस्थित हुनुहुन्थ्यो। पहिलो सभामा उपस्थित हुनुहुन्थ्यो यहाँ। तर पछि 67 सालमा उहाँ बित्नुभयो। त्यो कारणले त्यो पछि चाहिँ त उहाँ हुनुहुन्न तापनि तर उहाँले खोलेर गएको संस्थाबाट जुन सहयोग यो कार्यान्वयन समितिले प्राप्त गरेको छ त्यसमध्ये केही डाइभर्ट गरेर हजुरहरू यो संस्था यो समाजलाई पनि आएको हुनाले म स्मरण गर्न चाहन्छु त्यो कुरो। र आज त्यो पद्मनारायण धर्मकुमारी समाज कल्याण प्रतिष्ठानका कोषाध्यक्ष यहाँ हुनुहुन्छ र एकपल्ट उठेर उहाँहरूलाई सबैलाई चाहिँ उठाइदिनु होस्। जुन आर्थिक सहयोग कार्यान्वयन समितिले उहाँहरूसँग पाएको छ र केही त्यसमध्ये रकम चाहिँ यता पनि डाइभर्ट भएको हुनाले त्यो पनि आजको मितिमा जब हामी यो साधारण सभामा आर्थिक कारोबारको पनि उल्लेख गरिरहेछौँ, त्यो उल्लेख गर्न पनि उपयुक्त नै होला जस्तो लाग्दछ मलाई। अब यसमा चाहिँ आज जुन हामीले रिपोर्टहरू पाइयो ठाउँ ठाउँबाट, उत्साहजनक रिपोर्टहरू छन्। अब नम्बर 1 एउटा हाम्रो केन्द्रले के गर्यो भन्दाखेरिमा केन्द्रले पात्रोमा 75 सालको पात्रोमा पूर्णिमा क्षेत्रहरू छोटो दिनको पूर्णिमा लामो दिनको पूर्णिमा एक महिना अगाडि सरिसक्यो भनेर पात्रोमा लेखाउन सफल हुनु त्यो पनि एउटा सफलताको चिन्ह हो। अब मलाई के याद छ भने हाम्रो पञ्चाङ्ग निर्णायक समितिमा धेरै जसो हाम्रै समर्थकहरू हुनुहुन्छ उहाँ, तैपनि उहाँहरू डराएर हो कि के कारणले हो र निर्णय फटाफट अगाडि बढाउन सक्नु भएको छैन। यो एउटा दुःखलाग्दो कुरा जस्तो लाग्छ। तैपनि यहाँहरूको पहलमा जब पूर्णिमा क्षेत्र एक महिना अगाडि सर्यो, छोटो दिनको पूर्णिमा लामो दिनको पूर्णिमा भनेर जुन पुरानो योमरी पूर्णिमा ज्या पूर्णिमा भन्ने चलन थियो, त्यसलाई 75 सालको पात्रोमा पहिलोपल्ट नेपालको इतिहासमा लेख्दाखेरिमा अब चाहिँ कस्तो भने जुन मल्लकालीन अवस्थामा लागू भइसकेको कुरो अब शाहकालीन उषा सिद्धिएर त्यो पछि मात्रै 75 सालमा लागू हुनु भनेपछि कति लामो समय लाग्यो। यो 400 वर्षमा त्यो पूर्णिमा क्षेत्र प्रचलन आइसकेको कुरा पनि यत्रो वर्ष लुकेर बसेको रहेछ। अब आज त्यही चिज फेरि हाम्रो पात्रोले लेख्दा यो एकदम उत्साहजनक कुरा छ। यसको लागि हजुरहरूको यो समाज पर्व सुधार, पर्व समय सुधार राष्ट्रिय समाज नेपाल धन्यवादको पात्र हुनुहुन्छ। मैले थाहा पाएको थिएँ हजुर सबै गएर पञ्चाङ्ग गएर कति छलफल गरेर त्यो सफल पार्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ। र त्यस्तै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै पर्वहरू पनि अगाडि बढाउँदै हुनुहुन्छ यो केन्द्रको स्तरबाट, त्यो सबैको लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र त्यही अनुसार यो हाम्रो केन्द्रमा यो शुभ मुहुर्त निकालियो, यसले त धेरै प्रचार प्रसारलाई सहयोग पनि गरिरहेछ, त्यसको लागि पनि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। यो म पर्व सुधार कार्यान्वयन समितिको तर्फबाट बोलिरहेको छु। हुन त यहाँहरूलाई धन्यवाद छ कि मलाई चाहिँ यसमा चाहिँ संरक्षक पनि राखिदिनु भएको रहेछ, त्यसको लागि धन्यवाद त छ। र अहिले म बोल्दाखेरि यो अभियानको तर्फबाट बोल्दाखेरि म कार्यान्वयन समितिको सदस्य सचिव हुँ। र यिनीहरूमध्ये दुई चारवटा कुराहरू चाहिँ हामीले मलाई चाहिँ दोहोऱ्याउन इच्छा लागेको छ। जुन हाम्रो जिल्ला समितिबाट पनि रिपोर्टहरू आए हजुरको, एउटा त चितवनबाट आएको रिपोर्टमा यहाँहरूले चाहिँ यो एउटा पर्चा पाउनु भयो कि भएन, जुन चाहिँ यो पर्चा अहिले यो यहाँहरूले पाउनुभयो होला, यो पर्चा हाम्रो चितवन जिल्लाबाट निकालिएको पर्चा हो। ऊ बेला यो हाम्रो समिति गठन हुनुभन्दा अगाडि नै चितवनबाट निकालिएको पर्चा हो। तर म यो पर्चामा आज पढ्दछु कि त्यो चितवन जिल्ला समिति नै यसमा गाभिएको हुनाले अब पर्व सुधार राष्ट्रिय समाज नेपालले निकालेको प्रचार भनेर यो पढ्न पाउँदा मलाई खुसी लागेको छ। र यसको लागि चाहिँ हाम्रो भरतपुर शाखा जसले चाहिँ हजुरको माघे सङ्क्रान्तिमा देवघाट मनाउन जानुहुन्छ, दसैँमा टिका लगाएर 200-400 हजार 1-2 हजार मान्छेमै टिका लगाउनुहुन्छ, त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यस्तै गोर्खा शाखाबाट पनि एउटा उत्साहजनक दुई तिनवटा कुराहरू आए। अब उहाँले चाहिँ एउटा चाहिँ सिरान्चोक गाउँपालिकालाई सबै सिङ्गो गाउँपालिकालाई, अब त्यहाँ कति वडाहरू हुनुहुन्छ सबैलाई चाहिँ दसैँ एक महिना अगाडि नै मान्न लगाएर कि सो गाउँपालिकालाई आदर्श गाउँपालिका घोषित गरौँ नेपाल राष्ट्रकै पर्व सुधारको दृष्टिमा भन्ने जुन उहाँहरूले एउटा उत्साहवर्धक एउटा समाचार सुनाइदिनु भएको छ, त्यसको लागि म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र आशा छ सायद अब आगामी दसैँमा उहाँहरूले पुरा गाउँपालिकाले मनाएर गोर्खा जिल्लामा मात्रै होइन पुरा नेपालमै एउटा हल्ला मचाइदिनु हुनेछ। हल्ला भन्नाले शुभ समाचार कि सारा गाउँपालिकाले दसैँ एक महिना अगाडि नै मनायो भन्न सुन्न पाउँदाखेरिमा त्यो जरुर पनि हामी सबैलाई उत्साह प्राप्त हुनेछ। र गत साल पनि उहाँहरूले चाहिँ, गत साल होइन यही साल हो, हाम्रो अध्यक्षज्यू लगायत जानुभएर त्यहाँ गोष्ठी पनि गर्नुभएको थियो त्यही गाउँपालिकामा एउटा। त्यसको लागि पनि यहाँहरू के भने चुप लाएर बस्नुभएको छैन र यो पर्व सुधारको अभियानलाई अगाडि धकाल्दै हुनुहुन्छ भन्ने राम्रो एउटा उदाहरण दिनुभयो। र अर्को कुरो अब धेरै प्रगति गराइदिनु हुने हाम्रो चाहिँ नि प्राडा उत्तम कर्माचार्यजी, उहाँको कुरा सुन्दा त हामीलाई धेरै उत्साह दियो। यो नम्बर 1 जापानमा समिति खोलिदिनु भएछ, त्यति मात्रै होइन सहयोगसम्म जुटाइसकिदिनु भयो जापानबाट। अनि यसपालि पनि हजुरको हामी धेरै टोलीहरू गएर नारायणमान विदुक्षज्यूलाई पनि भेट्ने अवसर उहाँहरूले मिलाइदिनु भयो र साथसाथै त्यहाँ एउटा कार्यक्रम पनि गराइदिनु भयो विदुक्षज्यूले, र त्यसको लागि पनि उहाँ विशेष धन्यवादका पात्र हुनुहुन्छ। म त्यसको लागि चाहिँ म हजुरहरूले प्राप्त गर्नुभएको एउटा कागजलाई गराउन चाहन्छु। यो एउटा कागज यो चाहिँ छ, यसमा चाहिँ नेपाल सम्मत र एक महिना सुधारबारे दार्शनिक विवेचना भन्ने यहाँ चाहिँ दुई तिनवटा कुरा मिसकट छ हजुरको। नम्बर 1 चाहिँ यो चाहिँ भक्तपुरमा गरिएको गोष्ठीको कार्यपत्र हो, जुन हाम्रो नारायणमान विदुक्षले 60-70 जना कति जम्मा गरिदिनु भएको थियो त्यो इन्जिनियरिङ कलेजमा। त्यो इन्जिनियरिङ कलेजमा पेस भएको कार्यपत्र हो यो। कृपया हजुरहरूले यो हेरिदिनु हो भने यसमा महत्त्वपूर्ण कुराहरू हाम्रो नेपाली संस्कृति सम्बन्धी छ। मूल नम्बर 1 कुरा चाहिँ हाम्रो जुन काष्ठमण्डपको भवन बनेको छ, जसबाट यो हामी पुरा काठमाडौँ भ्यालीको नामै काठमाडौँ भनेर भन्छौँ, त्यसको अर्थ नै अरू केही पनि अर्थ रहेन। अब हजुरहरूले कथा सुन्नु भएको छ कि छैन काष्ठमण्डप सम्बन्धी? त्यो काष्ठमण्डपको कथाले के भन्दछ भने त्यो कल्पवृक्षले एउटा रुख ल्याएर एउटा तान्त्रिकलाई दियो, अनि उसले चाहिँ नि त्यो काष्ठमण्डप एउटै रुखबाट बनायो भन्ने त हामी सबैले सुनेका छौँ नि। त्यो काष्ठमण्डपको बिल्डिङ बन्नुको के तात्पर्य रहेछ भने त्यसले त्यो कथा गएर लगनको जात्रामा जोडिएको छ। र लगन भनेको सूर्य ठिक्क पूर्वमा उदाउने बेलालाई चाहिँ शून्य घडीपला मान्छ। जुन लगनको हजुरहरूले सबै कुनै पनि पात्रमा हेर्नुहोस्, त्यहाँ एउटा प्रथम लग्न सारिणी भन्ने हुन्छ, पाना नै हुन्छ। त्यो प्रथम लग्न सारिणीको पानामा शून्य घडीपलामा कहाँनिर छ भनेर पत्ता लगाउनु हो भने त्यो चैतको 7 गते पर्छ र त्यो चैतको 7 गतेलाई वसन्त विषुवको दिन भनेर मानिन्छ। र त्यहाँबाट अनि अन्य राशिहरू, मेष राशि कति घन्टापछि उदाउँछ, वृष राशि कति घन्टापछि उदाउँछ भनेर त्यो पुरा चार्ट दिएको हुन्छ। र अब यहाँ के तथ्य निस्कियो भनेदेखि त्यो चार्ट जुन प्रथम लग्न सारिणी भन्ने पाना छ, त्यो पानामा जति अङ्क लेखिएको छ त्यो नै लगनको जात्रा रहेछ। र त्यो हेर्ने चाहिँ जो कल्पवृक्ष हो उसले आएर त्यो जात्रा हेर्न आएको थियो अरे। त्यो हेर्ने ठाउँ त कहाँ हो? त्यो घडीपलाको शून्य घडीपला जुन चैत 7 गते पर्छ, कुनै पनि पात्रमा हेर्नु भने त्यो देखाएकै हुन्छ। त्यो चैत 7 गतेको शून्य घडीपलामा आएर कल्पवृक्षले हेऱ्यो जात्रा। जात्रा भने त्यो पुरा पानाको जति अङ्कहरू छ त्यहाँ, अब त्यहाँ सयौँ अङ्कहरू छ भनौँ न घडीपलाका अङ्कहरू। र र त्यो चिज चाहिँ बिस्तारै सर्दो रहेछ। अनि त्यो सर्ने प्रक्रियालाई चाहिँ लगन खेल भनेर हाम्रो पाटनमा राखेको रहेछ। जुन हाम्रो लगन सर्छ र करिब करिब 7-8 वर्षमा चाहिँ एक पला सर्दो रहेछ। त्यो 7-8 वर्षमा एक पला सर्नेलाई चाहिँ लगन खेल भन्यो। र त्यो सर्ने प्रक्रियाले पुरा चक्र घुम्न 26,000 वर्ष लाग्दो रहेछ, जसलाई हामी कल्प भन्छौँ, ज्योतिषीहरूले कल्प भन्छ त्यसलाई। र यो चित्रमा पनि देखाइरहेको छ त्यो कल्प भन्ने चिज। त्यसै कारणले यो कल्प र कल्पवृक्ष भनेको चाहिँ हामीहरूको यो अभियानसँग सम्बन्धित चिज भएको र त्यसलाई चाहिँ यो कल्प भने चलिरहने चिज, तर त्यसलाई 2000 वर्ष एक ठाउँमा रोकेर राख्नलाई त्यो 2000 वर्षको करिब 2000 वर्षको एक मन्वन्तर भनिँदो रहेछ। त्यो मन्वन्तर र कल्पसँग सम्बन्धित चिज नै यो हाम्रो अभियानको मूल मर्म हो। र यसमा चाहिँ नि हाम्रो सूर्य सिद्धान्तले अत्यधिक अङ्क लेखिदिएर मान्छेहरूलाई धेरै भ्रमित पारिदिएर रहेछ। अब हामी त्यो जुन सूर्य सिद्धान्तमा ती वाक्यहरू जुन गलत चिजहरू पढाइराखेका छ अहिले कलेजहरूमा, त्यसलाई चाहिँ शुद्धिकरण गरेर हाम्रो करिकुलममा त्यो आवश्यक त्यो परिवर्तन गर्न आवश्यक जस्तो देखियो। अब हाम्रो डाक्टर उत्तम कर्माचार्यज्यूको सुझाव अनुसार यो कलेजहरूमा पढाइनुपर्छ हाम्रो विषय भन्ने एउटा त्यो पनि गर्नुपर्छ। साथसाथै त्यो जुन त्यो गलत सूर्य सिद्धान्तको गलत अङ्कहरू स्कुल कलेजहरूमा पढाइराखेका छ अहिले, त्यसलाई पनि हामीले परिमार्जन गर्नुपर्ने स्थिति देखिया छ। त्यही कारण यो अभियान पनि सायद आगामी वर्षको लागि हजुरहरूको समाजले यसमा पनि पहल गरिदिन सक्नुभयो कि हामीले चाहिँ एउटा त प्रचार गर्ने त छँदैछ, तर जुन गलत शिक्षा आज संस्कृत विश्वविद्यालयमा पढाइराखेको छ त्यसलाई पनि ठिक गर्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो। र यही अनुसार मलाई चाहिँ एउटा अर्को कुरो याद आउँछ। आज हामी यहाँ गोरखनाथ आश्रमबाट दुईजना अतिथिहरू, विशिष्ट अतिथिहरू हुनुहुन्छ। साथै हाम्रो के अरे योगी नरहरिनाथको संस्थाकै हाम्रो अध्यक्ष पनि हुनुहुँदो रहेछ। त्यो कारणले उहाँहरूलाई पनि म एउटा कुरा सम्झाइदिन चाहन्छु। के भनेदेखि योगी नरहरिनाथले नम्बर 1 उहाँले त्यो कलेज पनि खोल्नुभयो, जुन संस्कृत कलेज विश्वविद्यालय भनेर हामी भन्छौँ, कलेज होइन विश्वविद्यालय। र त्यति मात्र नभइकन हाम्रो यो काष्ठमण्डप सम्बन्धी योगीजीले बोलिदिनु भएको रहेछ। उहाँले हाम्रो देश दर्शन भन्ने पुस्तकमा के लेख भनिदिनु भएको रहेछ भनेदेखि यो काष्ठमण्डपको भवनको निर्माता मलय वर्मा हुन् भनेर लेखिदिनु भएको रहेछ। अनि त्यो मलय वर्मा भनेर के हो त्यसको अर्थ भनेर खोज्दै जाँदाखेरिमा त्यो मलय वर्मा भने अरू केही होइन रहेछ, मलमासलाई भनेर रहेछ। र त्यो मलमासको आधारमा यो 2000 वर्षसम्म जुन चलायमान कल्पवृक्षलाई एकै ठाउँमा रोकेर राख्ने, जसलाई हामी यहाँ काष्ठमण्डपको सतल भन्छौँ, त्यसलाई सतल भने बास बस्ने ठाउँ भनेपछि जुन चल्ने चिजलाई बास बसाएर राख्ने 2000 वर्षसम्म, जसलाई हामी मन्वन्तर भन्छौँ। र त्यो मन्वन्तर जनाउनको लागि उहाँले चाहिँ यो भवन चाहिँ के अरे मलय वर्माले बनाउनु भएको हो भनेर तोकिदिनु भएको रहेछ। यो पनि एउटा ठुलो हामीलाई आधार भयो। अब यहाँ हाम्रो योगीजीबाट जति हाम्रो योगदान भयो यो राष्ट्रको लागि, त्यो मध्ये एउटा यो पनि ठुलो योगदान मान्नुपर्छ। किनभने यो अभियान सुरु गर्नुभन्दा धेरै अगाडि म उहाँसँग सल्लाह गर्न गएको थिएँ कि यस हामीले चाहिँ कसरी हुन्छ नेपाललाई दिगो पार्न सकिन्छ भन्दाखेरिमा दुई चारवटा कुरा उहाँहरूसँग सरसल्लाह गरेर अभियान अगाडि बढ्दै थियो। त्यसकै निरन्तरताको रूपमा म यो अहिले यो हाम्रो पर्व सुधार कार्यान्वयन समिति अनि अब अहिले गएर सृष्टि गर्नुभएको छ। र अन्तिममा गएर हामीले आफ्नो खेल यो संसारमा भोगिसकेपछि अन्तिममा गएर हामी पशुपति नै लिन हुने हो भन्ने अर्थमा यो मोडल बनाइएको थियो। र मैले यो गुरुजीलाई लगेर देखाइदिएँ योगी नरहरिनाथलाई, र उहाँले धेरै प्रसन्न भएर राम्रोसँग हेरेर सुनसुनाउनु भयो, यसलाई खुसी व्यक्त गरिदिनु भयो। र यो चित्रको आधारमा सुरुमा त यसरी मान्छे बनाएर चाहिँ हरेक प्राणीहरू बनाएर चाहिँ भन्ने थाहा भयो। पछि गएर यो चिज चाहिँ ठिक छ कि छैन त, यो ध्रुवहरू सर्छ भन्ने मैले सुनेको थिएँ। अनि मैले हाम्रो मङ्गलराज जोशी जो ज्योतिष हुनुहुन्थ्यो उहाँलाई गएर सोध्न गएँ, यो ध्रुवीय चलनको हिसाब हामीले पात्रोमा मिलाएको छ कि छैन भनेर सोध्न जाँदा उहाँले के भनिदिनु भयो भनेदेखि बनारसमा यो विषयमा साल सालै विवाद गर्छन् तर मिलाउन चाहिँ हामीले सकेका छैनौँ भनिदिनु। अनि के भयो पछि अनि मैले उहाँलाई अनुरोध गरेँ, ठिक छ अब भारतीयहरूले मिलाउन सकेनछन् तर हामी त मिलाउन सकिन्छ कि डाक्टर साहब लागौँ न भनेर उ गरेर अनि उहाँहरूसँग करिब 6 महिनासम्म छलफल गर्दा गर्दा अनि यो तरिकाले मिलाउन सकिन्छ भन्ने जब कुरा निक्लियो अथवा निर्णय निस्कियो, त्यो निर्णय निस्किएपछि नै अनि उहाँले चाहिँ एउटा उपसमिति गठन गरिदिनु भयो पञ्चाङ्ग निर्णायक समिति अन्तर्गत।
तर त्यहाँ विभिन्न पछि चाहिँ गएर फेरि उहाँ बित्नु भएपछि राजनीति सुरु भयो। अनि राजनीति सुरु भएर हामीलाई चाहिँ पञ्चाङ्ग निर्णायक समितिबाट बाहिर गरिदियो। अनि बाहिर गरिदिएपछि हामी नेपाल सरकारलाई गुहार गऱ्यौँ। नेपाल सरकारले पनि भाग्यवश उनीहरूले पनि हाम्रो कुरा मान्दै गएर निर्णय नै गरिदियो भनौँ न। र अन्तिममा हजुरको फेरि यो संविधान लेखन नभएको कारणले अहिले यसलाई लागू नगरेर थाकिराखिदिनु भएको छ। र अब संविधान लेखन पनि पुरा भइसकेको अवस्थामा यो हजुरहरूको बल समेत प्राप्त भएको हुनाले अब यो चाहिँ सरकारले पनि जरुर यसलाई अगाडि बढाइदिनु होला, बढाइदिएला भन्ने विश्वासमा छु म। र इत्यादि गर्दै तर म चाहिँ हजुरहरूलाई हाम्रो सांस्कृतिक धरोहरमध्ये दुईटा कुरा नबिर्सिदिनु हुन अनुरोध गर्दछु। अहिले हाम्रा पण्डितहरूले सङ्कल्प गर्दा यो वैवस्वत मन्वन्तर, सातौँ वैवस्वत मन्वन्तर भनेर सङ्कल्प गर्दछन्, तर त्यो सङ्कल्प गलत भएको रहेछ। आज सही सङ्कल्प चाहिँ यो आठौँ सावर्णी मन्वन्तर भइसकेको रहेछ। त्यो कारणले एउटा मन्वन्तर भन्ने शब्द कृपया सम्झिदिनु होला, यो मन्वन्तर परिवर्तन हो भनेर चाहिँ सम्झिदिनु होला। अनि अर्को कुरो त्यो मन्वन्तर प्रतिनिधिको उसको लागि हाम्रो नेपालमा केही काम भएको छ कि भन्दाखेरि त्यसबाट त्यसकै व्याख्या गर्न भनेर यो काष्ठमण्डपको भवन बनाएको रहेछ। अब काष्ठमण्डपको भवन जे प्रयोजनको लागि बनायो त्यो हाम्रै लागि बनाइदिएको रहेछ, हाम्रो यही अभियानकै प्रयोजनको लागि। भनेपछि अब हामी धेरै बलियो भएको छौँ अहिले, किनभने अब काष्ठमण्डप बनेकै यही अभियानको लागि रहेछ भनेपछि त अब कसैले पनि त्यसलाई व्यवस्था गर्न मिलेन होइन। अब हाम्रो एउटा पहिला त कान्तिपुर हो, यो काठमाडौँको नाउँ कान्तिपुर थियो, तर काष्ठमण्डप त्योभन्दा बढी महत्त्वपूर्ण भएको हुनाले त्यसलाई काठमाडौँ नाउँ राखे। फेरि यो एउटा राज्यको मात्रै नाउँ रहेन, पुरा भ्यालीकै नाउँ काठमाडौँ रहेको हुनाले यो एकदम हाम्रो लागि नै यो काठमाडौँ भ्यालीको नामाकरण भएको छ। त्यही कारण हामीले सङ्कोच नमानी अब अगाडि बढ्न मिल्यो। हामीमा पछाडि धेरै हाम्रा पुराना पूर्वजहरूका साथ मात्रै छैनन्, हाम्रो ऋषिमुनिहरूको पुरा साथ छ। र यो चिज, यो एक एक महिना सार्दै जाने चिजको लागि एउटा ऋषि खडा गरिएको रहेछ। अब उहाँ मेरो विचार साँच्चीको व्यक्ति त हुनुहुन्न होला, एउटा अवधारणा हो। उहाँको नाम हो मार्कण्डेय ऋषि। यो काम गर्ने, यो मन्वन्तर सार्ने, यो कल्प सार्दै जाने काम चाहिँ मार्कण्डेय ऋषिको रहेछ। हामी सबै मार्कण्डेयका उपासक रहेछौँ र मार्कण्डेयको जुन देखाउनु भएको बाटोमा हामी हिँडिरहेका रहेछौँ। र यसै कारणले अब सायद म एउटा सुझावहरूलाई दिन चाहन्छु, यदि यो समाजले हाम्रो बैठक बस्दा या कुनै कार्यक्रम गर्दा त्यो मार्कण्डेय ऋषिको श्लोक समेत राखेर एउटा उपासनाको रूपमा राख्न सकियो भने हामीलाई अझ बढी ऊर्जा पाइन्थ्यो कि। किनभने उहाँ मूल हाम्रो भागवतमा लेखेअनुसार मार्कण्डेय ऋषिले नै हो यो मन्वन्तर सार्ने भनेपछि र अनि मार्कण्डेय ऋषिले जुन दर्शन पाउनु भएको थियो छैठौँ मन्वन्तरबाट सातौँमा जाँदा त्यसलाई बालमुकुन्द भनेर व्याख्या गरिएको छ। त्यसै कारण त्यो बालमुकुन्द चित्रलाई हामीले पनि प्रचार गरेका छौँ। यो चित्रमा अगाडि यहाँ ख्याल देख्नु भएको छ कि छैन, यसमा चाहिँ जुन बच्चा कृष्णले आफ्नो खुट्टाको बुढी औँला समाएर मुखमा जुन राख्नु भएको छ, त्यसले चाहिँ नि त्यो छैठौँबाट सातौँमा जाँदाको चित्र भनेर चाहिँ उ गरेर त्यो यहाँहरूको सामु छ। र त्यो चित्रले कि कसरी तिनवटा सङ्क्रान्तिहरू एकै ठाउँमा पार्नुपर्छ। एउटालाई ज्योतिषहरू सायन सङ्क्रान्ति भन्छ, अर्कोलाई निरयन सङ्क्रान्ति भन्छ, अनि अर्को चाहिँ पूर्णिमा। र यो तिनवटा चिज एकै ठाउँमा पर्नुपर्छ भन्ने हिसाबले श्रीकृष्ण भगवान्ले त्यो चाहिँ लीला गर्नुभएको हुनुपर्दछ भन्ने त्यो मेरो अनुमान छ। र यसरी यो हाम्रो शास्त्र अनुसार यो हाम्रो जुन हिन्दू धर्म जुन हाम्रो अहिले कमजोरी आएको छ, अब संसारभरिमा श्रेष्ठ हुनुपर्ने हिन्दू धर्म, हिन्दू बौद्ध दुवै भनौँ, तर आज हामी किन पछाडि परेका छौँ? आज हाम्रै देशमा आएर विदेशीहरूले यत्रो विदेशी धर्महरू प्रचार गरिरहेका छन्, किन भन्दा हामीले आफ्नो सिद्धान्तमा आफै चुकेको हुनाले भन्ने कुरो निश्चित छ। र जब हामीले यो सुधार गरेर हामीले आफ्नो सिद्धान्त बमोजिम हामीले व्यवहार पनि ढालिएपछि अनि हामीलाई विदेशीहरूको आक्रमण न्यून हुन्छ र हाम्रो जुन हिन्दू बौद्ध धर्म छ यसलाई चाहिँ हामी विश्वव्यापी गर्न सक्छौँ भन्ने मेरो मान्यता छ। त्यो कारण किनभने हाम्रो आधार चाहिँ हो हजुरको यो विश्व ब्रह्माण्ड, तर पश्चिमाहरूको या मुसलमानहरूको आधार के हो त भन्दा विश्व ब्रह्माण्डसम्म उनीहरू पुगेको छैन, त्यो उनीहरूको चाहिँ कमजोरी छ, त्यो ठुलो कमजोरी छ। र हामीलाई कसैले आएर ल क्रिस्चियन बन भन्दाखेरिमा पनि उनीहरूले आफ्नो पात्रोमा विश्व ब्रह्माण्डलाई जनिने ताराहरूले लेखेका छौ, राशि नक्षत्र राखेका छौ भनेर सोध्न पाइन्छ। तर उनीहरूले त्यो राशि नक्षत्रहरू राख्ने उनीहरूको पात्रोमा राख्ने चलन छैन, तर हाम्रोमा भने छ। भनेपछि हाम्रो चाहिँ विकसित शास्त्र हो, हिन्दू बौद्ध शास्त्र भनेको यो विकसित शास्त्र हो। यो विकसित शास्त्रले भोलि गएर संसारभरिमा आफ्नो चाहिँ एउटा सिद्धान्त त श्रेष्ठ सिद्धान्त अगाडि बढाउन सक्दछ भन्ने कामना गर्दै र हजुरहरू सबैलाई चाहिँ म एकपल्ट पुनः धन्यवाद दिँदै सभासदज्यूहरू र यो अभियानलाई चाहिँ एकदम द्रुत गतिमा लैजान परेको छ, किनभने अब हाम्रो धेरै समय छैन। अब 77 सालमा सायद एक दुई प्रान्तमा लागू गर्न सकियो भने राम्रो, तर 79 सालमा चाहिँ सम्पूर्ण नेपालमा लागू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सङ्कल्प छ। त्यही अनुसार हजुरहरूले यसलाई पूर्ति गरिदिनु होला भन्ने म विश्वास राख्दै यो छ। हजुर आज मलाई आमन्त्रण गरिदिनु भएकोमा धन्यवाद।
आदरणीय यस सभाका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न संस्थाका प्रमुखज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने यस साधारण सभामा यस संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, उपस्थित सदस्यहरू, हामी आज यस पर्व समय सुधार राष्ट्रिय समाज नेपालको दोस्रो साधारण सभामा उपस्थित भएका छौँ। लामो समयसम्म हामीले छलफल गऱ्यौँ, विभिन्न प्रतिवेदनहरू सुन्यौँ, विभिन्न वक्ताका विभिन्न विचारहरू सुन्यौँ। वास्तवमा यो विज्ञानप्रति हाम्रो चासोभन्दा यहाँको चासो अझ गहन मलाई लाग्यो। यस संस्थाले अत्यन्तै गहिरोसँग अध्ययन अनुसन्धान गरेर 3 करोड नेपालीलाई यथार्थ पर्वहरू, सुधारिएका पर्वहरू पञ्चाङ्ग निर्णय समितिसँग सहकार्य गर्दै अगाडि बढोस्, मेरो शुभकामना यही छ। अर्को कुरो मैले यहाँ के भन्न खोजेँ भने नेपाल सरकारले 65 सालमै यस संस्थालाई स्वीकृति दिइसकेको रहेछ, अनुमोदन गरिसकेको रहेछ। त यो त एउटा सरकारको अभिन्न अङ्ग जस्तो पनि देखिन आयो। त सरकारको यो अभिन्न अङ्ग भएको संस्थाले 3 करोड नेपालीलाई यथार्थ कुरो दिने कि नदिने? तपाईँहरूले दिएको यो के अरे पर्व समय सुधारक जो तपाईँहरूले नामै राख्नु भएको छ, 3 करोड नेपालीले मान्ने कि नमान्ने? तपाईँहरूले जे दिनुहुन्छ हामीले त्यो मान्नुपर्छ। पञ्चाङ्ग निर्णायक समिति, यो समिति सहकार्य राम्रो होस्। तपाईँहरूले दिएको सहकार्यबाट गएको पात्रोहरू, तपाईँहरूले सहकार्यबाट गएका विभिन्न पर्वहरूमा 3 करोड नेपाली मात्र होइन, विदेशमा बस्ने हिन्दूहरूले पनि त्यसलाई महत्त्वपूर्ण रूपमा अँगालेको हुन्छ। या अमेरिका बस या विश्वको कुनै कुनामा बस्नुहोस्, त्यहाँ नेपाली छ, त्यहाँ हिन्दू छ भने पात्रोलाई हेरेको हुन्छ। पात्रो नै गलत भयो भने हामीले के कुन किसिमका गतिविधिहरू, कुन किसिमका कार्यहरू, कुन किसिमका धर्म कार्यहरू हामीले गरेका रहेछौँ त? साँच्चै भन्ने हो भने हाम्रा महान चाडपर्वहरू छन्, त्यति मात्र होइन, हाम्रा विवाह लगायत हाम्रा महत्त्वपूर्ण पक्षहरू पनि छन्। त्यो पनि होइन, सामान्यभन्दा सामान्य हामीले कुनै घरबाट बाहिर निस्किँदा हामी साइत हेरेर जान्छौँ, त्यही पात्रको आधारमा हामी साइत हेर्छौँ।
तपाईँले दिएको एउटा निर्णयबाट हामी चलेका हुन्छौँ। तपाईँहरू वास्तवमा एउटा विज्ञ हुनुहुन्छ, एउटा वैज्ञानिक हुनुहुन्छ। यो विज्ञ वैज्ञानिकको अगाडि हामीले त्यति धेरै यताउता बोलिरहनु त्यति जरुर लाग्दैन, किनभने तपाईँहरू आफै एउटा वैज्ञानिक हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। गणितको आधारमा निकालिएको सत्य तथ्यलाई बाहिर दिनुहुन्छ। वास्तवमा यो पर्व सुधार समिति पञ्चाङ्ग गणितको आधारमा अगाडि बढ्ने एउटा विषयवस्तु हो। त्यो कतै गल्ती नहोस्, कतै हामी करोडौँ करोड नेपालीहरू हिन्दूहरूले मान्ने चाडप्रति हामी भ्रममा नपरौँ, हामीले गल्ती नगरौँ। हामीले तपाईँहरूले दिएको विचारलाई मनन गर्ने, त्यसलाई सँगालेर हिँड्ने तपाईँहरू हाम्रा अग्रज व्यक्तित्वहरू, अग्रज संस्थाहरू, नेपाल विश्व हिन्दू महासङ्घ हो। यो शब्दैले के भन्छ, विश्वभरको हिन्दूहरूलाई एकीकृत गर्नको निमित्त, एकट्ठा गर्नको निमित्त, एकताको निमित्त विश्व हिन्दू महासङ्घ। तर हामीलाई पनि नेतृत्व गर्ने तपाईँहरू नै हो। यो महत्त्वपूर्ण संस्थाको गरिमा बढाउनको निमित्त यहाँहरूले अहम भूमिका खेल्नुहुनेछ। हामीले भर्खरै मात्रै पण्डित रामकृष्ण गुरुको नेतृत्वमा विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई एकीकृत गर्ने एउटा कार्य समिति बनाएका छौँ। मैले इन्फर्मेसन पाएसम्म हो भने हामीले यो 7 दिन अगाडि हामीले बनाएका हौँ। झन्डै 100वटा संस्थाहरू अहिले धार्मिक।
हाम्रो आज पर्व समय सुधार राष्ट्रिय नेपालको दोस्रो राष्ट्रिय भेला वार्षिक साधारण सभा हुँदैछ। लास्ट इयर हामीले पहिलो सभा गऱ्यौँ। अब तेल सेल मालिस गरेर अलिक कुद्नै पर्ला जस्तो छ। पञ्चाङ्ग र हाम्रो प्रधानमन्त्री ओलीजीलाई नै चाकरी गर्नु पर्ला जस्तो। हामी सबै मिलेर कुदौँ नहुन, सबैले आँट लिएपछि नहुने भन्ने केही पनि छैन। इम्पोसिबल केही पनि छैन संसारमा, एभ्रिथिङ is possible. कार्यको सभापति श्री महेश्वर जुजु राजोपाध्यायज्यू, प्रमुख अतिथि डाक्टर केदारनाथ दाहाल, अध्यक्ष नेपाल विश्व हिन्दू सङ्घ महासङ्घ, संरक्षक इन्जिनियर हरिनारायण मल्ल, सदस्य सचिव पर्व सुधार राष्ट्रिय कार्यान्वयन समिति, केन्द्रीय सल्लाहकार परिषदका सदस्यहरू, केन्द्रीय कार्य समितिका पदाधिकारीहरू तथा सदस्यहरू, संरक्षक र आजीवन सदस्यहरू, विभिन्न शाखाका प्रतिनिधिहरू, आमन्त्रित विशिष्ट पाहुनाहरू, महिला तथा सज्जन वृन्दमा म केन्द्रीय उपाध्यक्ष इन्दिरा जोशीको हार्दिक अभिवादन। नमस्ते, सबैलाई मेरो नमस्ते। यस पर्व समय सुधार राष्ट्रिय समाज नेपाल धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, चाडपर्व आदि ठिक ठिक समयमा सञ्चालन गरी धर्मशास्त्र जोगाउन र मानव जीवन सुखमय बनाउन नेपाल सरकारको निर्णय अनुसार एक महिना समय सुधार गरी पञ्चाङ्ग निर्माण कार्यमा जनचेतना जगाउने उद्देश्यले स्थापित यो संस्था एक अविच्छिन्न उत्तराधिकारवाला सङ्गठित, स्वशासित, गैर नाफामूलक, गैर राजनीतिक तथा गैर सरकारी सामाजिक संस्था हो।
आजका प्रमुख अतिथि डाक्टर साहब र आफ्नो संस्कृति, धर्म, परम्परालाई कसरी जोगाउँ भन्ने चिन्ता लिनुभएका यहाँ उपस्थित मान्यवरहरू, सबभन्दा पहिले त म एउटा गुनासो पोख्न चाहन्छु। गुनासो के भने यो बिग्रेको हो भनेर स्वीकार्ने पनि यसलाई सपारौँ भन्दाखेरि फेरि नकार्ने पनि, यसमा साह्रै चित्त दुख्छ। के भन्नु पर्यो, बिग्रेको होइन, बिग्रेको हो पनि भन्ने, सपार्न पनि नचाहने। त्यसमा म व्यक्तिगत रूपबाट खेद प्रकट गर्दछु। यो सभामा विपक्षी पनि आउनु, उहाँले पनि आफ्नो राय राखुन् र त्यसमा हामीले सकेको उहाँलाई चित्त बुझ्दो जवाफ पनि दिन्छौँ भन्ने हाम्रो इच्छा थियो, तर कोही आएन। पञ्चाङ्ग निर्णायक समितिको अध्यक्षज्यूको घरैमा हामी चार भाइ गएका थियौँ, पर्व सुधार समाजकै चार भाइ, भाइ नभन्नु दुईजना दिदी बहिनी पनि हुनुहुन्थ्यो, दुई भाइ दुई बहिनी हामी पुगेका थियौँ। उहाँले सकार्नु भएन, आउनुहोस्, तपाईँले आफ्नै लागेको कुरा राख्नुहोस्, तपाईँको कुरा हामीले चित्त बुझ्यो भने हामी आफ्नो मागले फिर्ता पनि लिन्छौँ, हामी केही आपत्ति गर्दैनौँ। होइन भने यो अब आउने अधिक मास भएको वर्षमा तपाईँले सुधार गरिदिनुहोस्, त्यो बिन्ती नै गरेँ। तर त्यसमा पनि उहाँले स्वीकार्नु भएन। मिलेन भने तपाईँभन्दा अगाडि म अगाडि आएको यो क्षेत्रमा, तपाईँ त मभन्दा पछि आएको हुनु पनि हो। उहाँ धार्मिक समितिको संयोजकै हुनुहुन्थ्यो, हाम्रो पर्व सुधार कार्यान्वयन समितिको भनौँ न, अहिले कार्यान्वयन समिति होइन, त्यति बेला कार्यदलै थियो। यो किन भइराखेको त? साह्रै चित्त दुख्दो कुरा हो। यसको जवाफ उहाँहरूसँग छैन। अनि फेरि पण्डित सम्मेलन भनेर एउटा भव्य समारोह गर्यो। त्यसबाट यो कार्यको लागि उहाँले नराम्रै शब्दहरू प्रयोग गर्यो। त्यसमा हामीले आपत्ति जनाएर लिखित रूपमा कि हामीले बोलाउनुहोस् कि तपाईँहरू आउनुहोस् भने लिखित रूपमा पत्र पठायौँ। कार्तिक 30 गते उहाँले बुझेर दिनुभयो। आज 6 महिना बितिसक्दाखेरि पनि न जवाफ आयो, न हामीले बोलायो, न उहाँहरू आउनुभयो। एउटा कमसेकम पत्रको जवाफ त हुनु, एउटा नैतिकता त हुनु पर्यो नि। किनकि उहाँहरूसँग के कारणले हो यो सुधार्न अप्ठ्यारो मानिराख्नु भयो, त्यो हामीलाई थाहा छैन। अनि जस्तो मनमा गयो, 85% हिन्दू ओंकार परिवार समेत गर्दाखेरि 92% ओंकार परिवार भएको देशमा रातारात हिन्दू राष्ट्र कसरी हटायो, कसको आदेशले हटायो? यसको जवाफ पनि उनीहरूसँग छैन। किनकि पैसा खाएर गएको उनीहरू, क्रिस्चियनहरूको पैसा खाएर हिन्दुत्वलाई नाश गर्न खोज्यो। अहिले पनि सायद त्यही क्रिस्चियनहरूकै पैसै खाएको हो कि शङ्का लाग्यो नि। होइन भने यहाँ आएर फेस गर्न सक्नु पर्यो, किन फेस गर्न सकेन? अहिले तपाईँ हामी सबै निमुखा प्राणी भएका छौँ। किन अधिकार उनीहरूसँग छ, हामीले केही गर्न सकिरहेका छैनौँ। तर पनि आज हामीले राष्ट्रिय भेलाकै रूपमा हामीले यहाँ यो कार्यक्रम गऱ्यौँ। जिल्ला जिल्लामा यी कुराहरू तहल्का मचिरहेको छ, यस्तो यस्तो कुराहरू यहाँ अगाडि आइरहेछ। त्यसकारण अलिकति सन्तुष्ट हो, यो कुरा चाहिँ फैलिँदै गइरहेछ, यो लहर आइरहेछ। अब अवश्य पनि 77 सालमा तपाईँ हामी एक भएर हामीले सुधारेकै दिनहरूमा चाडपर्वहरू मनाएर आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई बचाउन सक्छौँ भन्ने अहिले आश जागेको छ। यहाँ सबैले आफ्नो घडी हेरिसक्नुभयो, हुनु पनि हो, समय धेरै लामो गइसक्यो। कुरा एउटै हो। अब योबाट म के प्रस्ताव राख्न चाहन्छु भने यो राष्ट्रिय भेला हो, यो एउटा संस्थाको मात्रै कुरा होइन, राष्ट्रभरकै कुरा हो। त्यसकारण हामीले आज यो सभाले पास गरेको भनेर अब आउने अधिक मासलाई प्रयोग गरेर पञ्चाङ्ग निर्णायक समितिले नै पञ्चाङ्ग तयार गरोस्, सुधारिएको पञ्चाङ्ग भने त्यो प्रस्ताव चाहिँ हामीले दियौँ। तपाईँहरूले स्वीकार छ भने धन्यवाद। हामी यही बेहोराको प्रस्ताव लेखेर भोलि नै हामी पञ्चाङ्ग निर्णायक समितिमा पठाउँछौँ। गर्ने नगर्ने उहाँको कुरा, तर हामीले हाम्रो कर्तव्य पुरा गरौँ। धेरै समय गइसकेको हुनाले यहाँले यति धैर्य साथ आफ्नो धर्म संस्कृतिको लागि यति समय दिनुभयो, मन दिनुभयो, अझ चाह्यो भने जे पनि गरौँला भन्ने उत्साह दिनुभयो। त्यसको लागि यो समाजको तर्फबाट यहाँले मुरी मुरी धन्यवाद दिएर अभिवादन गर्दछु। र अघि धन्यवाद दिने हाम्रो उपाध्यक्षजीलाई पनि उहाँले कसरी भने म धन्यवाद दिन्छु, उहाँले पनि मेरो धन्यवाद छ। यति नै भनेर म आज यो सभा विसर्जन भएको घोषणा गरेँ।